नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
कपाल काट्ने आउनुभएको?
हजुर, म कोटेश्वरदेखि।
कहाँदेखि आउनुभयो? कोटेश्वरदेखि।
हजुर,
यो सैलुन ओपनिङ भएको छ भन्ने किसिमको जानकारी कसरी प्राप्त भयो?
मैले सुनेको थिएँ साथीभाइहरू मार्फत। एउटा योभन्दा अगाडि पनि त्यो ब्रान्च खुलेको रहेछ, त्यहाँ म एकचोटि पुगेको थिएँ।
हजुर।
अनि यहाँ पनि नजिकै झन् त्यहाँबाट हाम्रो यो जडीबुटीमा खुलेको थियो, त्योभन्दा नजिक मलाई यहाँ पर्ने हुनाले म यहाँ आएको।
आदरणीय दर्शक महानुभावहरू, यसै सैलुनलाई सञ्चालन गर्नुहुने सञ्चालक पनि हामीसँग हुनुहुन्छ यति बेला किश्वर न्यौपानेजी। उहाँसँग पनि हामी कुराकानी गर्छौँ। किशोरजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो ब्रान्चको रूपमा चाहिँ आज ओपनिङ गर्नुभयो
केबी स्टाइलिस, हाम्रो सैलुनको नाम केबी स्टाइलिस छ।
केबी स्टाइलिस।
केबी स्टाइलिस, हजुर
यहाँ मैले जानकारी प्राप्त गरे अनुसार पेसाले इन्जिनियरिङ पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ।
हजुर हजुर।
यो सैलुनलाई नै सञ्चालन गर्नुको उद्देश्य के हो?
अब यस्तो खासमा मैले आजभन्दा 10 वर्ष 11 वर्ष अगाडि इन्जिनियरिङ सिद्ध्याएँ। त्योपछि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गर्दै जाने क्रममा मैले बिचमा मेरो मास्टर्स एमबिए पढाइ पनि गरेँ र एमबिए पढाइमा मैले के सिकेँ भने सानै भए पनि चाहिँ एउटा चाहिँ आफ्नै केही खोल्नुपर्छ, गर्नुपर्छ अथवा चाहिँ एन्टरप्रेन्योरसिपमा जानुपर्छ, युवाहरूलाई रोजगारी दिनेदेखि लिएर विभिन्न कुराहरूको चाहिँ त्यहाँबाट ज्ञान भयो र त्यस क्रममै चाहिँ के गर्ने कसो गर्ने भन्ने क्रममै अल्मलिँदा अल्मलिँदै मसँगै एमबिए पढेको मेरो एउटा साथी बुद्धिराज भट्टराई हुनुहुन्छ, सँगसँगै मसँगैको सञ्चालक पार्टनर, उहाँसँग गफ भयो। गफ हुँदाहुँदै केही गर्ने कसो गर्ने हामीले धेरै दुई चारवटा कन्सेप्ट अरूमा कुरा गऱ्यौँ। लास्टमा चाहिँ यो लेभलमा अलिकति चाहिँ सुधारको खाँचो, यो लेभलमा अलिकति चाहिँ अलि हाइजिन मेन्टेन गर्नुपर्ने जस्तो र यसलाई अलिकति प्रोफेसनल वेमा लग्नुपर्ने चाहिँ देख्यौँ हामीले। र विभिन्न मलहरूमा जाँदा ठुल्ठुलो अलि हाई कस्टको हाई रेन्जको छ, तर लोकल लेभलमा जो मिडल क्लास फ्यामिलीहरू जो सधैँ चाहिँ त्यहाँ जानलाई अलिकति गाह्रो हुने अथवा चाहिँ त्यस्तो फ्यामिलीहरूलाई टार्गेट गरेर चाहिँ हामीले चाहिँ लोकल लेभलमै जाउँ, लोकल लेभलबाटै सुरु गरौँ र रिजनेबल प्राइसमा जुन लोकल लेभलमा काटिरहेको हुन्छ त्यही प्राइसमा अलिकति हाइजिन मेन्टेन गरेर चाहिँ यो सञ्चालन गरौँ भनेर चाहिँ हामीले त्यसरी सञ्चालन गऱ्यौँ।
सरको इन्टरभ्यू दिन पनि पुगेको सर।
यहाँको बसाइ चाहिँ कता हो?
मेरो बसाइ चाहिँ कोटेश्वरबाट अलिकति भित्रपट्टि पर्छ।
भनेपछि नजिकै नजिकै रहेछ है।
हजुर, नजिक नजिक, धेरै टाढा चाहिँ होइन।
यो नयाँ सैलुन, त्यसमाथि पनि पछिल्लो समयमा धेरै एउटा कस्टमरहरू अलिकति राम्रो आफ्नो हेयर स्टाइलहरूलाई परिवर्तित गर्नका निमित्त चाहिँ अलि राम्रा राम्रा सैलुनहरूमा धाइरहनु भएको हुन्छ। यहाँ पनि त्यही खोजीमा यहाँ आइपुग्नु भयो कि?
हजुर, म पनि राम्रो राम्रो सैलुनहरू चाहिँ धाउँथेँ होइन। अब यो लोकल लेभलमै चाहिँ अब ठुल्ठुलो मलहरूमा जाने मान्छेहरू पनि देखिन्छ होइन। त्यो यहाँ चाहिँ के छ भनेदेखि त्यो क्वालिटी मैले के पाएँ भने त्यहाँ जाँदाखेरि चाहिँ नि अलिकति सफा सफा मुख्य कुरो, प्लस चाहिँ नि मलमा तिर्ने पैसाको सुविधा चाहिँ मैले यहाँ पाइरहेको छु कि। त्यो भएर चाहिँ म फर्केर पनि यहाँ खुल्यो भन्ने सुनेपछि म आएको।
यहाँ अहिले धेरै सञ्चालनमा आइरहेका छन् सैलुनहरू, त्यसको तुलनामा यो केबी स्टाइलिस डिफ्रेन्ट के छ?
हजुर हजुर हजुर। अब हाम्रो यो केबी स्टाइलिस एक त हामी लोकल लेभलमा यतिको हाइजिन मेन्टेन गर्ने भनेर छिरेछौँ। फर्स्ट सलुनहरू धेरै नै खुला छ नेपालमा, जसमा चाहिँ पुरानो ट्रेडिसनल वेबाट खुल्ने त छँदैछ या छँदैछन् र हाई लेभलमा जानुहुन्छ भने तपाईँहरू हाई क्लास हाई रेन्जमा तपाईँ हाइजिन खोज्दै जानुहुन्छ भने तपाईँको हाई कस्ट बियर गर्नुपर्छ। तर हामीले के गरिदियौँ भने त्यही तपाईँको घर अगाडि नै लोकल लेभलमा हाई लेभलको सुविधा र तपाईँको हाइजिन मेन्टेन गरेर चाहिँ यो चाहिँ हामीले चाहिँ प्रस्तुत गरेका छौँ।
अब जुनसुकै काम गर्दाखेरि अन्तिम केन्द्रबिन्दु भनेको पैसै कमाउ हो होइन? पैसा कमाउनको लागि अन्य बिजनेसहरू पनि त यहाँले अपनाउन सक्नुहुन्थ्यो नि त।
होइन, अब यसमा चाहिँ के छ भने हामी एक युवा जो अहिले विदेशी रहेका धेरै युवा पुस्ताहरू छन् जो देशमा केही गर्न सकिएन भने तिनीहरूलाई हामीले चाहिँ अलिकति सानो एउटा इक्जाम्पल पनि दिने हिसाबले र यो सेक्टरमा चाहिँ साँच्चै नै परिवर्तनको खाँचो छ र प्रोफेसनल वेमा यो रन गर्नलाई अलिकति गाह्रो छ, किन यो अलि डिफ्रेन्ट सङ्घ संस्थामा दर्ता भएर रन भइरहेको स्थितिमा हामीले चाहिँ यसलाई चाहिँ अहिले गभर्मेन्टको प्राइभेट लिमिटेड दर्ता गरेर गभर्मेन्टलाई ट्याक्स तिर्ने हिसाबले चाहिँ रन गरेर अलिकति उदाहरणको रूपमा यसलाई पैसै कमाउने भन्दा पनि अलिकति उदाहरणको रूपमा दुई चारजना सिप भएका केटाहरूलाई चाहिँ विदेशमा जानु नपर्ने स्थिति लिएर आउनलाई र साथसाथै हामी जस्ता युवाहरू जो केही गर्छु र भनेर अल्मलिएर बसेका छन् तिनीहरूलाई साँच्चै नै नेपालमा पनि केही गर्दा सम्भव छ है, कोसिस गर्नुपर्छ, हामीले केही गर्न सक्छौँ, सम्भव छ यहाँ पनि बसेर केही गर्नलाई भन्ने उद्देश्यले चाहिँ हामीले यो सञ्चालन गरेको छौँ।
भनेपछि यहाँको एउटा उद्देश्य भनेको कैयौँ नेपालीहरू बेरोजगारी समस्याले दिन प्रतिदिन विदेशी रहनु भएको यो स्थितिमा स्वरोजगारको सुव्यवस्था आफ्नै देशमा गरौँ भन्ने पनि एउटा प्रमुख उद्देश्य हो।
हजुर हजुर हजुर, यो नै अलिकति यसलाई नै हामीले अलिकति फर्स्ट हाम्रो उद्देश्य भनेको हाइजिनिक इन्भाइरोमेन्टमा हेयर कटिङ सुविधा भयो। सेकेन्ड भनेको जो विदेश जानु परेका छ बाध्यताले सिप भइकन पनि देशमा चाहिँ रोजगारी पाउनु भएको छैन भने त्यस्तो मान्छेहरूलाई र जो चाहिँ यो सिप सिकेर चाहिँ हामी पनि केही गर्छौँ, यो सिप सिक्छौँ भन्नुहुन्छ भने उहाँहरूलाई पनि हामी तालिम दिएर रोजगारीको ग्यारेन्टी गर्छौँ। किनभने हाम्रो यो दोस्रो ब्रान्च भयो र हामी यो अब आउने दिनहरूमा अरू खोल्दै जानेछौँ र हामी त्यो अनुसारले रोजगारी दिँदै जानेछौँ।
यहाँनिर अन्य सैलुनको तुलनामा शुल्क के कसो छ?
शुल्क हाम्रो कपाल काटेको 100 रुपियाँ र दारी काटेको 60 रुपियाँ छ र हाम्रो लगभग अन्य लोकल सैलुनहरूको तुलनामा रेट त्यही नै छ।
निकै पृथक ढङ्गले कुनै असर नपर्ने हाइजेनिक एउटा सैलुनलाई सञ्चालन गरिरहनु भएको छ। रेटको हिसाबमा रु 100 मात्रै राखिरहँदाखेरि यसैबाट सेवा सुविधा दिइरहँदाखेरि आफ्ना स्टाफहरूलाई र यसरी जुन एउटा स्तरलाई चाहिँ उच्च स्तरमा राखेर यो स्टाइलिस्टलाई, केबी स्टाइलिस्टलाई अगाडि बढाउन सकिन्छ?
यसो अब हामीले इनिसियल्ली कस्ट अलिकति हाई गऱ्यौँ, डेकोरेसनहरूमा आदि इत्यादिमा अलिकति कस्ट हाई नै भएको छ। त्यसको मतलब के भने हाम्रो पे ब्याक पिरियड अलिकति लम्बिने हो, नत्र भने तपाईँको कपाल काट्ने त जहाँ पनि कपालै काट्ने हो, दारी काट्ने जहाँ पनि दारी नै काट्ने हो। त्यही सेवा त्यही पैसा लिएर राम्रो सेवा सुविधा जसले पाइराख्नु भएको छैन त्यसलाई उहाँहरूलाई हामीले चाहिँ अलिकति सेवा सुविधा त्यही सेवा सुविधामा राम्रो चाहिँ फेसिलिटी दिँदाखेरि खासै त्यस्तो चाहिँ फरक पर्दा जस्तो मलाई लाग्दैन।
सर पहिला कहाँ हेबिटाटमा हुनुभयो?
यति बेला कपाल काट्नको लागि होला प्रतीक्षा गरिरहनु भएको छ। यहाँको शुभ नाम के पर्यो?
हजुर एकदम। मेरो पदम पराजुली हो।
पदम पराजुलीजी।
हजुर,
कतादेखि आउनुभयो?
म चाबेलदेखि आएको।
चाबेलदेखि आउनुभयो है।
एकदमै हजुर।
यो एउटा रिलेसन चिनजानको हिसाबमा आउनुभयो अथवा यहाँ चाहिँ राम्रो सेवा सुविधा हुन्छ भनेर आउनुभयो?
यो चाहिँ मेरो चाहिँ दुइटै कुरा हो। खास मेरो साथीहरूकै ले खोल्नु भएकोले उहाँहरूलाई एउटा प्रमोसन पनि होस् र आफ्नो जस्तै साथीहरूलाई पनि यसलाई इन्करेज पनि होला भन्ने हिसाबले मैले चाहिँ म लगायत अरू साथीहरू टिमलाई पनि लिएर आएको छु र उहाँहरूको सर्भिस पनि एकदमै मैले अरू मलहरूतिर पाउने चाहिँ हाई रेटको लेभलको सर्भिस चाहिँ यही केबी स्टाइलमा देखिरहेको र म पनि यसको कस्टमर पनि हुँ र एउटा प्रमोटिङ पनि गर्न पनि मलाई एकदम इच्छा पनि भएको छ।
शुल्कको हिसाबले एकदमै न्यून शुल्कमा चाहिँ कपाल काटिँदो रहेछ, दारी काटिँदो रहेछ। कपाल काटिएको जम्मा 100 रुपियाँ, दारी काटिएको जम्मा चाहिँ 60 रुपियाँ। त्यो 60-100मा त चाबेलतिर नै कटाइ हुन्थ्यो होला, त्यहीँ सुविधा लिन सकिन्थ्यो होला। उहाँदेखि लगभग लगभग 40-50 रुपियाँ ट्याक्सीबाट आउनु पऱ्यो भनेदेखि 100-200 नै लाग्ला। त्यहाँदेखि आउनुको यो विशेषता भनेको साथीलाई अलि प्रमोसन गर्नु मात्रै हो।
होइन, दुईवटा कुरो छ। मैले एउटा हाम्रो आफ्नो साथी सर्कललाई पनि प्रमोसन भयो, अर्को चाहिँ यहाँ दिने चाहिँ हाइजेनिक सर्भिसलाई पनि एकदमै प्रायोरिटी राखेको छ क्या। यो जुन केबी स्टाइलले दिने सर्भिस छ यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा छ। त्यसमा चाहिँ हाम्रो चाहिँ अब प्रमोटिङ फेज पनि भएकोले चाहिँ हामी साथीभाइलाई पनि सपोर्ट गर्ने कुरो, अर्को चाहिँ यहाँले लिने सर्भिस चाहिँ लो कस्टमा चाहिँ हाई लेभलको सर्भिस चाहिँ उपलब्ध गराइरहनु भएको छ। म चाहिँ यो चाहिँ रेगुलरै युज पनि गरिरहेको छु भन्नु पऱ्यो।
यहाँको शुभ नाम के पर्यो?
हरिनारायण ठाकुर।
हरिनारायण ठाकुर।
भयो भाइ,
हजुर
यहाँको पहिलादेखिको पेसा हो यसरी कपाल काट्ने अथवा पहिलादेखि हो?
हजुर, पहिल्यैदेखि नै मिनिमम 13 वर्ष भएछ।
कति वर्ष भयो? 13 वर्ष जति भइसक्यो। 13 वर्षको अनुभव अहिले यो केबी स्टाइलिस्टमा चाहिँ प्रयोग गर्दै हुनुहुन्छ।
हजुर,
कपाल काट्ने कालो पनि गर्नु।
कतिको सन्तुष्ट दिन सक्नु भएको छ आम यो आगन्तुक व्यक्तित्वहरूलाई?
हामीले कति मान्छेलाई काटिसक्यो होइन, अहिलेसम्म कस्टमरसँग केही कम्प्लेन आएको छैन। भन्नाले त हामी ठिकै काट्छौँ आफ्नो मनले होइन, कस्टमरले चित्त बुझाएर काट्छौँ। अब कस्टमरलाई चित्त बुझ्यो भने त राम्रै भयो होइन, त्यही हो हाम्रो।
ठिक छ। यति बेला कपाल काटिरहनु भएको छ। थोरै तपाईँसँग बोलौँ है। यहाँको घर कता हो?
मेरो घर त यहीँ पेप्सी खोला हो।
यहीँ नजिकै हो है? पेप्सी कोला।
हजुर।
ओहो, पेप्सी कोलादेखि आउनुभयो है?
हजुर, मेरो यहाँ एउटा काम थियो, त्यही भएर आएको।
ए ए अन्य ठाउँमा योभन्दा पहिला कपाल काटिरहनु भएको यहाँ पृथकता के पाउनुभयो?
अलिक मसिनो छैन, यति हल्का मसिनो मात्रै भयो, यत्तिकै
यहाँ अलि अब सर्भिस राम्रो छ, डेकोरेसन पनि राम्रो छ यहाँ।
हजुर,
अब अलिकति काट्ने शैली पनि छुट्टै रहेछ, अनि त्यही भएर पनि अलि ठिकै लागिरहेछ।
काट्ने बेला भएर छैन काट्ने बेला अलिअलि भोट्याएर तल गर्ने
ठिकै लागिरहेछ।
म त यहाँ त्यही पनि फर्स्ट टाइम आएको हो, त्यही पनि राम्रो लागिरहेछ।
बडो मुस्कुराउँदै आफ्नो जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ है।
हजुर,
कति वर्ष भयो यो पेसामा लाग्नुभयो?
मैले त्यही 2 वर्ष जति।
2 वर्ष जति भयो है। ट्रेनिङ कहाँ लिनुभयो कपाल काट्नको लागि?
मैले सिन्धुलीमै लिएँ।
सिन्धुलीमै लिनुभयो है। अन्य यो प्रोफेसनल रूपमा अन्य नाईहरूले कपाल काट्नुहुन्छ, त्यही हिसाबमा नै यहाँले काट्न सक्नुहुन्छ, कुनै कम्प्लेन आएको छैन है? कहाँ कोसँग ट्रेनिङ लिनुभयो यहाँले?
मैले उहीँ सिन्धुलीमै दाइहरूसँग।
दाईहरूसँग। दाईहरूसँग एउटा गाउँको हिसाबले एउटा नर्मली कपाल काटिरहने हिसाबले यहाँ प्रयोग हुँदो रहेछ, सजिलो हुँदो रहेछ के छ कि यतातिर पनि औपचारिक रूपमा कुनै शिक्षा लिनुभयो?
अँ हुन्छ। शिक्षा त त्यस्तो छैन, मैले उहीँबाट।
छैन है। धेरै चाहिँ अलिकति मधेसी दाजुभाइहरूले चाहिँ यसरी सैलुन सञ्चालन गरेर आफ्नो पेसा अप्नाइरहनु भएको छ। यहाँ त नेपाली हुनुहुन्छ। यहाँको शुभ नाम के पऱ्यो भन्नुभयो?
मेरो सुरज थापा।
सुरज थापा।
हजुर,
सुरजजीले राम्रो पेसा अँगाल्नु भएछ है।
ठिकै हो।
कतिको गाह्रो हुन्छ यो पेसालाई अगाडि बढाइरहँदाखेरि?
खासै गाह्रो हुन्न, अब खासै त्यस्तो गाह्रो हुन्छ भन्ने त्यस्तो आउँदैन। त्यस्तो सबै नर्मली कुरैहरू, सबै काम छोरो मान्छेले सबै पेसा प्रायः लिउँ भन्न खोजेको हो। सिप भनेको एउटाले मात्र पुग्दैन। अब छोरो मान्छे हो, भोलिको दिनमा के पर्छ कस्तो पर्छ, त्यही भएर सबै सिप सिकाउँ, सबै काम गरौँ भन्ने मेरो विचार हो।
सरको इन्टरभ्यू दिन पनि पुगेको छ।
यति बेला केबी स्टाइलिसको सञ्चालक मध्ये अर्का एक सञ्चालकलाई पनि मैले भेटेको छु। यहाँको शुभ नाम के पर्यो?
मेरो बुद्धिराज भट्टराई।
बुद्धिराज भट्टराईजी।
हजुर।
बुद्धिजी राम्रो पेसा अँगालेर धेरै नेपालीहरूलाई परदेश जानबाट रोकथाम गर्नका निमित्त एउटा राम्रो अभियान चलाउनु भएछ। यो केबी स्टाइलिसको विशेषता यहाँले प्रस्ट्याउनु पर्दाखेरि के छ?
केबी स्टाइलिसको सिम्पली विशेषता भनेको नर्मल रिजनेबल कस्टमा हाइजिन। तपाईँले हरेक टाइम कपाल काट्दाखेरि चाहिँ एकदम कुल फिल गरेर काट्नुहोस्। एकदम अहिलेको त तपाईँले देख्नुहुन्छ नि कि कपाल काट्नेको एकदम हाई डिभिजन छ। आइदर लोकलमा जानुभयो भने अलिकति स्ट्यान्ड उसमा छैन, तपाईँले देख्नुहुन्छ त्यसलाई के भन्ने। अर्को जानुभयो भने तपाईँले धेरै खर्च गरेर मात्रै पाउनुहुन्छ। त्यही राम्रो हाइजिन कपाललाई हामीले चाहिँ सस्तो रिजनेबल कस्टमा काट्न खोजेका मात्रै हौँ त्यसमा चाहिँ। र यसलाई चाहिँ हामीले सबै ठाउँ अर्थात् हामी लगायत सबैले यस्तै टाइपको आओस् भन्ने हाम्रो चाहना पनि हो। र हामी चाहिँ यसलाई चाहिँ ब्रान्चको रूपमा चाहिँ बिस्तारै बढाउने चाहिँ अब हाम्रो प्लान पनि हो।
एउटा समग्र रूपमा यहाँहरूको एउटा उद्देश्यलाई हामी सम्पूर्ण नेपालीहरूले सराहना गर्नै पर्छ। तर दैनिक रूपमा तराईबाट काठमाडौँ झरेर अथवा विभिन्न सहरहरूमा गएर पसिना बगाएर दैनिक दिनचर्या धान्नेको मुख चाहिँ बन्द गरियो भन्ने किसिमको आरोप आयो भनेदेखि के भन्नुहुन्छ?
होइन, यसलाई डेफिनेटली अघि पनि मैले एउटा पनि कुरा गरेको थिएँ। यसमा एकदमै राम्रो र सजिलो हाम्रो के छ भनेदेखि हामी उहाँहरूको प्रतिस्थापन होइन, हामी त उहाँहरूसँग सहकार्य गर्न चाहन्छौँ। लेटर एन्ड हाम्रो 4-5वटा भइसकेपछि उहाँहरू पनि हाम्रो जस्तै भएर जानु होस् अर्थात् हामी उहाँलाई ब्रान्डसम्म दिन चाहन्छौँ भनेपछि उहाँहरूको हामीले रोजीरोटी खोज्ने होइन कि उहाँहरूलाई अझै बढी रोजीरोटी दिने, हाम्रो मेन टार्गेटै त्यो हो, बुझ्नुभयो नि। हामीले चाहिँ अल नेपाल जान चाहिरहेछौँ भनेपछि हामी मात्रै अल नेपाल जान डेफिनेटली गाह्रो छ। That's why हामी त उहाँहरूलाई त्यही लिएर चाहिँ अल नेपाल जान चाहन्छ। हामीले बाटो खोजिरहेको हो भनेपछि उहाँहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ। उहाँहरूलाई प्रतिस्थापन होइन, उहाँहरूको रोजीरोटी खोज्ने होइन, उहाँहरूलाई अझै धेरै रोजीरोटी। किनभने अहिले जुन त्यो किसिमको रोजीरोटी उहाँहरूले जस्ट घर मात्रै चलाइरहनु भएको छ, उहाँहरूले अब सारा परिवारलाई पनि राम्रोसँग चलाएर अब घर छेउको चाहिँ टक्क आफैमा हुन्छ नि। अझै उहाँहरू पनि बाहिर गइरहनु भएर चाहिँ कति पनि थाहा पाइयो, हाम्रो भाइहरू पनि बाहिर गएर आएको भन्ने पनि थाहा पाइयो। उहाँहरूलाई पनि यहीँ नै राखेर सारा सबैले मिलेर जाने प्लान हो। त्यो भएर त्यस्तो आरोप चाहिँ आउन दिँदै दिँदैनौँ र आउँदा पनि आउँदैन जहाँसम्म मलाई लाग्छ र हाम्रो प्लान हो।
अब यति बेला आम यो केबी स्टाइलिसको ग्राहक महानुभावलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस् एकचोटि आफ्नो सर्भिस चेक गर्नुहोस्, हामीलाई केही सजेसन दिनुहोस्, के के इम्प्रोभाइजेसन गर्नुपर्छ त्यो कुराहरू भन्नुहोस्, त्यही नै भन्न चाहन्छु। एकचोटि आएर चेक गर्नुहोस्, हामीले जुन गर्न खोजिरहेको कुराहरू छौँ यसलाई चाहिँ केही सजेसन दिनुहोस्, अझै सजेसन दिनुहोस्, कमेन्ट दिनुहोस्, केही चाहिँ ल यस्तो भइदिएदेखि हुन्थ्यो, हामी पनि पहिला सेकेन्ड ब्रान्च छ, अझै हामीले चाहिँ यसलाई स्ट्यान्डर्डाइज गरेर लान चाहन्छौँ भनेपछि उहाँहरूलाई मेरो एउटै आग्रह छ, आउनुहोस् एकचोटि चेक गर्नुहोस्, केही कमेन्ट दिनुहोस्।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।